By
Bagmati plastic, super strong, चल्छ लाइफ लङ।
यो धान पनि पाके आँटेको थियो। 5-6 दिन पछाडि काट्न थाल्न थियो धान। सबै चाहिँ बर्बाद भयो, बगायो, पाकोले चाहिँ तपिहाल्यो।
सबै बर्बाद भयो।
केही दिन अघि परेको अविरल वर्षाका कारण आएको बाढीले मोरङको सुनबर्सी नगरपालिकामा सयौं बिघा धानबाली नष्ट भएको छ। सयौं परिवार घरबार विहीन भएका छन्। बेमौसमी झरीका कारण आएको बाढीले सयौं परिवार विस्थापित भएका कारण आश्रय लिएर बसेका छन्। थोरै लगानीमा हुन सक्ने खोला नियन्त्रणमा सरकारवालाहरूको ध्यान जान नसक्दा स्थानीय किसानहरूले करोडौंको क्षति बेहोर्नु परेको छ। सुनबर्सी नगरपालिका 7 बडङ्गा स्थित इस्लामपुरमा केही दिन अघि आएको बाढीले धान खेत बगरमा परिणत भएको छ। धान पाकिसकेर काट्न लागेको बेला आएको बाढीले धान बाली पुर्दा यति बेला अब कसरी परिवारको पेट पाल्ने र साहु महाजनको ऋण तिर्ने भन्ने चिन्ताले किसानहरूलाई सताएको छ।
2 बिघामा सबै चाहिँ नष्ट भयो, केही पनि छैन 2 बिघामा। अब खानु पनि खेतीमा हामीहरूलाई 1 बिघामा 20-20 हजार रुपियाँ खेती गर्नु लाग्छ। पैसा पनि रुपियाँ पनि महाजनदेखि साउ उठाएर चाहिँ खेती गरिरहेको थियो हामीहरू। अब साउलाई दिने कि अब ठिकालाई दिने कि अब के गर्ने, अब खानु पनि हामीलाई अब अप्ठ्यारो भयो।
ब्याङ्कलाई दिने कि किस्तालाई दिने?
इस्लामपुर नजिकै बक्राहा खोलाको बाँध भत्किएपछि बाढी गाउँ पसेको थियो। बाढीले करिब 500 मिटर बाँध भत्काउँदा सयौं बिघा जमिन बगरमा परिणत भएको स्थानीय मोहम्मद अमर अली मियाले बताए। उनले आफ्नो 15 कट्ठा जग्गामा लगाएको धानबाली पूर्ण रूपमा नष्ट भएको गुनासो गरे।
यहाँ के भयो भनेदेखि 2 गतेतिर पानी खोलाले आएर सबै डुबायो। डुबाउँदा हामी त सबै पीडित भएँ। पीडित भएपछि अब अहिलेसम्म पनि कोही यताउतिबाट पनि अहिलेसम्म हामी सहयोग पाएको छैन। अब यसको लागि हामीले हाम्रो सरकारबाट के हुन्छ हामी गरिपाऊँ भनेर आशा गरेर चाहिँ हाम्रो खास गरी आफ्नो जग्गा अहिले लगभग मेरो 15 कट्ठा क्षति भएको छ।
धान धान गेल।
अरू अरू मान्छेको चाहिँ बाउको 1.5 बिघा यहाँ खोला नै भइसकेको छ।
यहाँ उभिएको जग्गा यही हो।
यही हो हाम्रो जग्गा, 1.5 बिघा किनेको जग्गा हो। अनि काकाहरूको पनि छ, छिमेकीहरूको पनि सबै छ। एकजनाको त 5 बिघा नै गइसकेको छ, सबै डुब्यो। बाली भनेपछि एउटा पनि पाउँदैन अहिले। यस्तो यस्तो समस्या छ। अब यसमा के गर्नुहुन्छ?
स्थानीय किसान मोहम्मद अब्दुल रसिदले थोरै लगानीमा बाँध मर्मत गर्न सकिने भए पनि किसानको आग्रह स्थानीय सरकारले व्यवस्था गर्दा ठूलो क्षति भएको गुनासो गरे।
समस्या यस्तो छ कि यो बाँध नबाँधेको कारणले यहाँ फुटेर सब बाली नष्ट भयो। हाम्रो यहाँ 1.75 बिघा जग्गा थियो, त्यो जग्गाको धान पनि बाली नष्ट भयो। यहाँ तलतिर 5 बिघा छ, त्यहाँ पनि नष्ट भयो। बरु 6 लाखको करिब करिब पैसा सम्पत्ति गयो। अस्ति आयो, त्यतिकै हेरेर गयो, अहिलेसम्म पनि केही दिएको छैन राहत।
त्यस्तै अर्का किसान अब्दुल्लाह मियाले थोरै भत्किएको बाँध मर्मत नहुँदा सयौं बिघाको धानबाली नष्ट भएको बताए। उनले 20 मिटर बाँध मर्मत गर्दा क्षति रोक्न सकिने भए पनि त्यसो हुन नसक्दा 500 मिटर भन्दा बढी बाँध भत्किएर अहिले करोडौंको क्षति भएको गुनासो गरे। उनले आफ्नो मात्र 3 बिघा धानबाली नष्ट भएको बताए।
सबै खेती बिग्रिसकेको छ।
कति थियो तपाईँको?
3 बिघा।
के भयो त तपाईँको चाहिँ?
त्यो मेरो यो बलुवालाई यो नदीलाई बगेर हाल्यो। निकै समस्यामा छु। मेरो 2 लाख कर्जा पनि छ, अब म कसरी तिर्ने? यो धानको आशालाई म लोन लिएको थियो, ब्याजमा लिएको थियो, म धान बेचेर तिरिहाल्छु, मेरो कर्जा थियो। म सोचेँ यो धान बेचेर म तिरिहाल्छु, अहिले मेरो धान सबै गयो। सरकारलाई निवेदन यही छ कि हाम्रो यो बाँध राम्रो गरेर बाँधिदिनुहोस् र हाम्रो जति क्षतिपूर्ति भयो त्यसको मुआवजा हामी आवेदन गर्छौँ।
स्थानीय सोइबुर रहमानले आफ्नो 8 बिघा जग्गामा लगाइएको धानबाली नष्ट भएको बताए। उनले किसानलाई ठूलो क्षति पुगे पनि स्थानीय, प्रदेश र सङ्घीय सरकारले वास्ता नगरेको गुनासो गरे।
जग्गा त हाम्रो धेरै क्षति भयो। हामी चार पाँचजना दाजुभाइ छ, 8 बिघा जति जग्गा हाम्रो क्षति भयो। धान सबैमा धानको बाली थियो। अनि 2 वर्ष अगाडि नै यहाँ बाँध काटेको थियो। बाँध मर्मत गर्दा गर्दा अनि बेलामा छोडिसक्यो आदि गरेर त्यो बाँध फुटाएर अनि सबै हामीहरूको क्षति। यहाँदेखि उहाँ घरको गाउँको परसम्म हाम्रै खेती छ यो। अनि अब यो एउटा धान पनि छैन यसको। अब के हुन्छ, अब सरकार अहिलेसम्म मियार केही पनि गाउँमा आएर हेरेको छैन। उता परैबाट उहाँबाट हेरिदियो, भइहाल्यो भइहाल्यो। त्यहाँ हिजै गएर भने हामीहरूको गाउँको गरिब गुर्बा छ, अब के खान्छ, राहत साहत के पनि भेट्छ कि भेटिँदैन। खोइ अब त यो स्कुलमा बसेको मान्छेले मात्रै भेटिन्छ, अब तपाईँहरूको आएको छैन। अब पछि मिटिङ गर्छु, के आउँछ भने दिन्छु, होइन भने अब काम हामी कसरी गर्ने के गर्ने। अहिलेसम्म एक पुरा भुजा पनि भेटेको छैन, 1 किलो भुजा पनि भेटेको छैन हामीहरू। हामीहरूको त्यो अब सरकारले अब के अब दिन्छ, कति प्रहरी आएर नाम टिपाएर लिएर गएको छ, कति जग्गा छ, कति के छ, कति नोक्सान भयो, हामीहरू त टिपिदिएको छु। अब सरकारले अब के गर्छ, दिन्छ कि के गर्छ, अब मर्छ, अब के गर्ने त, कसरी त गर्नै पर्यो।
अर्का किसान मोहम्मद इनामुल हकले आफ्नो 3 बिघा उखु र धानबाली नष्ट भएको बताए।
यो अघि वर्षदेखि भएको छ। यो किन भएको छ यो बाढ पीडित? यो बाँध पोहोर फुटेको थियो। पोहोर नेपाल सरकारलाई टेन्डरमा हालेको थियो 1 करोड रुपियाँ बाँधको मर्मतमा। तर यो ठेकेदार अनि यो जिल्ला स्तरको कर्मचारीहरू, मेयरहरूको अलिकति गल्ती छ, वार्डको पनि गल्ती छ। यिनीहरू पनि चासो गरेन काम गर्नलाई। ठेकेदारलाई कसले पेलेको छैन, कसले भनेको छैन, त्यही कारणले बाँध फुटेको छ। मेरो उखु चाहिँ 3 बिघा थियो, उखु पनि क्षति भएको छ, पुरै बालुवा हालेको छ, धान पनि बर्बाद भएको छ। अनि कम्तीमा 500-600 बिघा या सुनबर्सी 7मा धान नष्ट भएको छ।
हजुर।
के गर्ने, कतै जन मजदुरी त गर्नै पर्यो।
स्थानीय व्रतलाल राजवंशीले बाँध भत्किन थालेको र त्यसलाई मर्मत गरी नियन्त्रण गर्न पटक पटक सङ्घीय, प्रदेश र स्थानीय सरकारलाई आग्रह गरेको भए पनि वास्ता नगरेको बताए। उनले बाँध मर्मतमा गरिएको खेलाँचीका कारण बाढी पसेर ठूलो क्षति भएको गुनासो गरे। उनले बाढीले क्षति पुगे पनि अहिलेसम्म कुनै निकायले राहत समेत वितरण नगरेको बताए। राजवंशीले सरकारले आफूहरूको समस्या समाधान गर्नुपर्ने माग गरे।
हामीले पटक पटक यो कुरा प्रदेश सरकार, नेपाल सरकार, यहाँको माननीय, यहाँको प्रदेश माननीय शिवनारायणजी, मिनेन्द्र रिजालदेखि लिएर लगायत नगरपालिकाको कालीप्रसाद दासको घर पनि यहीँ भएको कारणले हामी पटक पटक उहाँहरूलाई यो बाँध मर्मत गर्नुपर्छ, यो बाँधलाई थुन्नुपर्छ, नभए हाम्रो करोडौँको जनधन क्षति हुन्छ। पटक पटक यो मिडियामा पनि यो कुरा पटक पटक हामीले गरेका छौँ। तर यो खेलाचीको कारणले गर्दाखेरि आज करोडौँको बाली आज नष्ट भएको छ। किसान भोक भोकै मर्ने अवस्थामा छ। यो खेलाचीकै कारणले यो अवस्था सिर्जना भएको हो। यहाँ त अब हेर्नुहोस्, मान्छेको त अब बाँच्न पाउने जुन राइट छ नि त्यो पनि खतम भएको छ। यी हेर्नुहोस्, यो करोडौँको धानको बालाहरू यी हेर्नुहोस् त, यी तपाईँको अब यो धानहरू यस्तो 100 मन बिघा हुने धानहरू यी हेर्नुहोस्, बालुले यो बालुवाले पुरिएको छ, माटोले पुरिएको छ, यसरी क्षति भएको छ। त्यस कारणले अब घरभित्र पनि तपाईँको खाल्डो खन्या छ, भौडी पारेको छ। घरमा गएर हेरिदिनुहोस् तपाईँ, अब तपाईँहरू त्यहाँ गएर अलिकति त्यो दृश्य अवलोकन गरिदिनुहोस्, कस्तो दारुण अवस्था छ। जनताप्रति उत्तरदायित्व नभएको कारण समयमै यो कार्य बाँध मर्मत सम्भार नगरेको कारणले आज हामी नेपाली जनताहरू, यहाँका 7 नम्बरका बासिन्दाहरू आज यो दुर्दशा भोग्न बाध्य बनाएको छ। यहाँसम्म कि यो खोलाधारमा जुन गाउँ हेर्नुहुन्छ नि, यो अहिलेसम्म सरकारी निकायबाट, नगरपालिकाबाट अहिले कुनै किसिमको राहत अहिले कसैलाई वितरण गरेको छैन। राहतमा पनि विभेद गरिएको छ। यो सम्बन्धित निकायहरूमा ध्यान जाओस्, यो कुरा चाहिँ पुगोस्, ताकि बेलैमा यो निर्माण र बनोस् भन्ने हामी यहाँका बासिन्दाहरू, यहाँका पीडित पक्षहरू, मेरो पनि अहिले यो उभिएको ठाउँ मेरो एक बिघा छ, यो ठाउँमा हामी उभिएका छौँ। मेरो पनि 1 बिघा यहाँ नष्ट भइसकेको छ, केही छैन।
यस्तो अवस्था छ। यो सम्बन्धित निकायमा यथाशीघ्र जाओस् र यो ठाउँको सुनवाई होस्, हामी यही चाहन्छौँ।
मानो छरेर मुरी उब्जाउने सपना देखेर बसेका किसानहरू यति बेला बाढीले क्षति पुग्दा ठूलो समस्यामा छन्। घरमा भएको अन्न समेत बाढीले नष्ट हुँदा उनीहरू अहिले भोकभोकै बस्न बाध्य छन्। संघीय सरकारका रक्षा मन्त्री मिनेन्द्र रिजालको निर्वाचन क्षेत्र प्रदेश 1 सार्वजनिक लेखा समितिका सभापति शिवनारायण सिंह गनगाई र सुनबर्सी नगरपालिकाका मेयर कालीप्रसाद दासको गाउँ समेत रहेको सो ठाउँका पीडित किसानले कुनै पनि राहत नपाएको गुनासो गरेका छन्। बक्राहा खोलाको बाढीले सो क्षेत्रमा वर्षेनी ठूलो धनजनको क्षति पुर्याउँदै आएको छ, तर उक्त समस्याको दीर्घकालीन समाधानमा सम्बन्धित निकायले चासो नदिएको बाढी पीडितको गुनासो छ। उनीहरूका अनुसार बर्खा अगावै बाँधको मर्मत गरिएको भए क्षति हुने थिएन। बक्राहा खोलाको बाढीले वर्षेनी धनजनको ठूलो क्षति हुँदै आएकाले यसको दीर्घकालीन समस्या समाधानमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। अहिले बाढीले घरमा जोहो गरेर राखेको अन्न समेत नष्ट भएर भोकभोकै बस्न बाध्य किसानलाई तत्काल राहत र नष्ट भएको धानबालीको उचित क्षतिपूर्ति दिन जरुरी छ।